हेलो गाइस, दर्शन नमस्ते यहाँ सबैजनालाई। आज चाहिँ म फेरि नयाँ ठाउँमा घुम्न आइसकेको छु र पछाडिपट्टि
पुरै समुद्रै समुद्र।
र गाइस समुद्रको आवाज सुनिसक्नुभयो होला हो, पुरै आउँदैछ यहाँसम्म र पुरै समुद्र हो। र पुरै यो क्लियर नै छ। उतापट्टि एउटा जना झाडु लगाइरहेको छ, समुद्रलाई चाहिँ क्लियर राख्छन् है। यतापट्टि चाहिँ पुरै यस्तो छ र यतापट्टि चाहिँ एउटा यो ट्र्याक्टर हुन्छ, यो आफै छान्छ यसले चाहिँ हो। र यतापट्टि ठुल्ठुलो घर छ मेरो यता अगाडिपट्टि पुरै ठुलो घर छ हो। र ब्याक साइडमा पुरै समुद्र र पारिपट्टि एउटा त्यो पनि समुद्रमाथि पुल बन्दैछ, खै के को हो, पुरै पिल्लर सिल्लर गाडिरहेछ। र आज म फेरि मर्निङ वाकमा निक्लिसकेको छु। तर अब हामीलाई त मर्निङ वाक निक्लिने आवश्यकता त छँदै थिएन, के गर्नु बिमारीको कारणले गर्दा। अब सबैलाई भनेर साध्य छैन र म चाहिँ बिमारी भएको छु र मुखले भिडियो बनाएको देख्दा चाहिँ सबैलाई राम्रै छ, खाइरहेछ, मोटाइरहेछ भन्ने लाग्यो होला, तर भित्र आत्मामा के बिमारी छ कसैलाई पनि थाहा छैन। र मुम्बईमा चाहिँ यस्तो हुन्छ हो, यसले चाहिँ आफै छान्छ, आफै छान्छ यसले चाहिँ हो, यसरी यसरी छान्दै हिँड्छ, यसरी छान्दै हिँड्छ, यसले चाहिँ यसरी छान्दै हिँड्छ। एकजना चाहिँ यतापट्टि यसरी छान्नेवाला हुन्छ यो चाहिँ हो। र मान्छेहरूको चाहिँ पुरै भिड हुन्छ। आज चाहिँ किस डे हो, विशेष गरी किस डेमा किस गर्नेहरूको लर्को हुन्छ। र म पनि बिहान बिहान मर्निङ वाकमा निक्लेँ, त्यहाँनिर चाहिँ खटटट गरिरहेछ कि मेसिन लगाएर रहेछ। बिहान बिहान जोडीहरू निस्केका हुन्थ्यो, आज चाहिँ खै निस्केका छैनन्, नत्र केही केही त निस्किसकेका छन्, केही निस्किन बाँकी छन्। र म आज समुद्र छेउछेउै धेरै टाढासम्म पुग्नेवाला छु। Let's go guys, आजको भिडियो के कस्तो लाग्छ फेरि पनि भन्न लागेको छु, लाइक कमेन्ट सब्सक्राइब गर्न र भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। यो चाहिँ केटीकेटीहरू रहेछन्, सबैजना केही पार्टी गर्न आएका हुँदा होला न हो। र त्यो कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ ग्रुपिङ फोटो गरिरहेछन् हो। र यतापट्टि चाहिँ पुरै परेवा बसिरहेछन्, तपाईँ देख्दै हुनुहुन्छ पुरै परेवा बसिरहेछन्। मैले चाहिँ विशेष गरी आज क्याप टोपी ल्याउन बिर्सेँ क्या, त्यो कारणले आँखामा धुप लागिरहेछ, भिडियो बनाउन पनि गाह्रो। बिहान पखको सर्को धुप, घाम पनि अब त गर्मी दिन पनि लागिसक्यो। यहाँनिर पनि केटीहरूको पुरै ग्रुप छ। र यसरी लागेँ। यो माथि चाहिँ ऱ्याफ्टिङ हुन्छ। धेरै अगाडि कहिले मैले देखाएको थिएँ, मान्छेहरू गएको र बोर्डले तानेको देखाइसकेको थिएँ। यस्तै ठाउँमा हो, तर अर्को ठाउँ हो, यहाँ चाहिँ होइन। यहाँ चाहिँ आज म फर्स्टचोटि आउँदैछु हो। यतापट्टि चाहिँ बिचमा मैले मन्दिर देखेको थिएँ रोडबाट हिँड्दा चाहिँ, यहाँ अगाडिपट्टि चाहिँ यस्तो मूर्ति रहेछ हो, सर्ट चाहिँ मूर्ति रहेछ। र म यहाँ पछाडितिर सानो साना झोपडीहरू छन्, अगाडि ठुलो बिल्डिङ भयो भने पछाडि सानो साना झोपडीहरू छन्। र त्यो झोपडीको छेउछेउबाट म गइरहेको छु। र आज चाहिँ त्यही समुद्र छेउछाउतिर घुम्ने प्लान गरेको छु। र पर अगाडि चाहिँ धेरै अगाडि मेरो आँखाले देखिरहेछ र क्यामेराले पनि देखिरहेछ, त्यहाँ चाहिँ मान्छेहरूको भिड छ। र त्यो पुल नजिकै पनि देखाउनेवाला छु आज ब्रिज चाहिँ। ब्रिजको छेउ चाहिँ पुग्ने धेरै दिनदेखिको सपना थियो, आज चाहिँ पुगिन्छ कि जस्तो लागिरहेछ। र यतापट्टि चाहिँ यो समुद्रलाई मिचेर बनाएका घरहरू आफ्नो आफ्नो हिसाबमा होला नि होइन, सानो सानो यत्रो झोपडी भए पनि यो विदेश जस्तो ठाउँमा, इन्डिया जस्तो ठाउँमा बहुत महँगो पनि हो। र आजको यात्रा आज यहाँ रहनेछ भने भोलिको यात्रा मेरो चाहिँ के भन्छन् हैदराबाद भने के अरे त्यो ठाउँ जाने हो। त्यहाँ पनि के कस्तो छ भौगोलिक त्यो पनि देखाउनु होला छु।
समुद्रको छेउछाउ नै छु म। र यतापट्टि एउटै परेवा रहेछ, चर्दै रहेछ, के चारा टिपिरहेछ। यतापट्टि यो बोट माछा मार्नेहरूको यो चलाउनु दुईजनाले त्यस्तो छ। यतापट्टि चाहिँ सानसाना घरहरू छन्, तिरपालले टेन्टले छोपेका हो। र यहाँबाट पनि बाहिर निस्किने कहीँ कतै बाटो छ, तर मलाई त्यो बाटो चाहिँ थाहा भएन कताबाट हो। नत्र यताका मान्छे समुद्र त होइन, समुद्र त पुरै भरिन्छ, यो समुद्रमा त आउने कुरा रहेन। यिनीहरू पनि कतै जाने बाटो होला। हिँड्दा हिँड्दै भिडियो बनाउँदा बनाउँदै झन्डै चिप्लिएको। यतापट्टि चाहिँ यो माथि यता गाउँतिरको पानी यताबाट आउँदो रहेछ। पानी चाहिँ फोहोरै फोहोर हुनसक्छ, यो ध्यान दिएर हिँड्नुपर्नेछ। आज चाहिँ यतापट्टि पानी नभए पनि ढुङ्गा ढुङ्गा देखिरहेछ। अरू दिन चाहिँ माथिसम्म नै पानी हुन्छ, किनभने उतापट्टि माथि आउँछ भने यता त माथि नै छुँदो होला, माथितिरको ढुङ्गासम्म नै छुँदो रहेछ पानी देखिरहेछ। अरू दिन चाहिँ ढुङ्गा पुरै पुरिने सम्भावना रहेछ। म त्यो पारिपट्टिको ब्रिजसम्म पुग्न लागिसकेँ। यतापट्टि मान्छेहरूको भिड छ। त्योबाट हेलिकप्टर गयो, माथिबाट हेलिकप्टर गइरहेछ भने यतापट्टि नुहाइ पनि रहेछन् मान्छे। यता त्यो बोर्ड, यो बोर्डमा रेफ्टिङ गर्ने यतापट्टि यो छानाहरू। म आइपुगेँ रेगिस्तान जस्तो ठाउँमा। यतापट्टि चाहिँ ठुलो फिल्ड रहेछ। यहाँबाट बाहिर निस्किने ठाउँ कताबाट होला त्यो पनि हेर्नुपर्ने छ। यहाँबाट बाहिर निस्किनुपर्छ। चाहिँ जुन बाटो आयो त्यो बाटो नजाने, घुम्दै फिर्दै जाने। यतापट्टि ब्रिज छेउछाउसम्म पुग्यो। यतापट्टि पसल थाप्ने त होला नि दोकानहरू होइन। यतापट्टि सिसी क्यामेरा पनि छ टनाटन। र यहाँसम्म समुद्र आउँदो रहेछ। यता मकान घरहरू पनि बनाएछ। एकजनाले आफ्नो गर्लफ्रेन्डलाई बोकिरहेछ पिठीमा, बोझा बोके चाहिँ। र यता माथिपट्टि झाडै झाडहरू छ। यहाँबाट बाहिर निस्किन मिल्ने रहेछ। म पनि यताबाट जान्छु थोरै देर भिडियो बनाएर। यतापट्टि पुरै क्यामेरा स्यामेरा लाइट साइट भएको ठाउँ रहेछ। र उतापट्टि पुरै यो बन्दैछ पुल, पिलर सिलर गाडिसकेछ। र यी दुईजना हिँडिरहेको छन्, यिनीहरूले चाहिँ यसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई बोक्दै थियो। यतापट्टि रुखै रुख
यस्तो छ। बिहानपट्टि यो घाम चर्को छ। यतापट्टि गाडीहरू पार्किङ हुँदैछ। म यो बाटो हुँदै फेरि घुम्दै वाक गर्दै लागेँ। र फेरि पनि भन्न लागेको छु, मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। म चाहिँ लागेँ यतापट्टिबाट हो, यतापट्टिबाट रहेछ बाटो। र फेरि पनि भन्न गइरहेको छु, मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब र सेयर पनि गरौँ। र गाईहरू वाचिङ टाइम पुगेको छैन। बाहिर म चाहिँ छेउछेउ लागि दोकानहरू रहेछ। गाडीले हर्न मार्यो, साइड देऊ भनेर। यतापट्टि रहेछ ठुलो बिल्डिङ हो। र यताको खासियत एउटै हो, ठाउँ ठाउँमा रुख छ, अक्सिजनको कमी छैन। सहर भए पनि हरियाली छ। सहरको बिचबिचमा ठुल्ठुला गार्डनहरू र खाली ठाउँ देख्न पाइन्छ र सँगसँगै ठुल्ठुला रुखहरू पनि, अक्सिजनका लागि कमी छैन।
र गाइस धेरै पनि हिँडिसकेँ र खुट्टा पनि थाक्यो। बिहान बिहान दाढी पनि काटेको, नुहाएको र आज हिँडेको थिएँ वाकिङमा। म ठ्याक्कै आधा घन्टाभन्दा बेसी हिँडिसकेको छु। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। बाँकी यस्तै भिडियो रमाइलोहरू